ढिलो गरी नेपाली कांग्रेस सरकारको नेतृत्व लिने निर्णयमा पुग्यो। यद्यपि कांग्रेसको एउटा पक्ष यो निर्णयलाई लिएर त्यति उत्साही देखिँदैन। कांग्रेसले गरेको यो निर्णयसँगै विवादकै बीचमा भए पनि नेपाली राजनीतिमा पछिल्लो चरणमा जनता समाजवादी पार्टी जसपाको महत्त्व एकाएक बढेर गएको छ। सरकार र सरकार ढाल्ने प्रयत्नमा रहेका दुवै पक्षसँगको मोलतोलको केन्द्रमा यति बेला जसपा आइपुगेको छ। प्रधानमन्त्री केपी ओलीसँग जसपाले सरकारको समर्थन र सरकारमा सामेल हुनका लागि लामै समयदेखि मोलतोल गर्दै नै आएको हो। तर यही जसपाको अर्को पक्ष सरकार विरोधी मोर्चामा रहेका नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सरकार परिवर्तन गर्नकै लागि आवश्यक पर्ने संख्या पुर्याइदिन र सरकारमा सम्मानजनक स्थान प्राप्तिका लागि मोलतोलमा व्यस्त देखिएको छ। मुलुकका अघिल्ला राजनीतिक घटनाक्रमलाई दृष्टान्तका रूपमा लिने हो भने जसपाको अहिलेको अवस्था र विगत 2051 ताकाको राप्रपाको अवस्था ठ्याक्कै उस्तै देखिएको छ। तर 2051मा सत्ता समीकरणका लागि तत्कालीन राप्रपाका नेताहरूमा देखिएको त्यो हुटुटीको परिणाम लगत्तै देखिएको थियो। पार्टी नै चिराचिरामा विभक्त भएको थियो। सत्ता र शक्तिका लागि जस्तो आउँछ त्यही नै उपभोग गर्ने रणनीतिले पार्टी नै तहस नहस भएको विगतको राप्रपाको नियति भोग्ने बाटोमा यति बेला जसपाको नेतृत्वमा रहेका एक थरी नेताहरू सक्रिय देखिएका छन्। जसपाभित्र सरकारको पक्ष र विपक्षमा देखिएका नेतामा पार्टीका आधारभूत एजेन्डालाई सत्तासँगको विनिमयको माध्यम बनाउने प्रवृत्ति देखिएको छ। मुलुकको राजनीतिले मुलुकलाई अर्ली इलेक्सनको बाटोमा लगिसकेको छ। स्वयं सरकारको मनस्थिति पनि त्यस्तै देखिन्छ। यस्तोमा यति बेला प्रधानमन्त्री ओलीसँग नजिक रहेका जसपा नेता महन्त ठाकुर र राजेन्द्र महतो लगायतको सोच र सरकारका विरुद्धमा जुनसुकै हत्कण्डा अपनाउन पनि पछि नपर्ने रणनीति बनाएर बसेका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईबीच जसपाभित्र ठुलै रस्साकसी देखिएको छ। पार्टीभित्रको यो विवाद सरकारमा पुग्ने र केही भए पनि सुविधा र समृद्ध थप गर्ने बाहेक जसपा नेतृत्वमा अर्को चासो देखिएको छैन। जसपा भित्रको यही प्रवृत्तिले यति बेला परिवर्तनको आधार बनेका कतिपय एजेन्डा नै ओझेलमा पर्ने देखिएको छ। नेपालको राजनीतिक परिवर्तनका संवाहक बनेका कतिपय नेताको सत्ता र शक्तिमा देखिएको यो पछिल्लो आसक्ति, व्यक्तिगत कुण्ठा र प्रतिशोधमुखी चिन्तनले राजनीति र सरकार दुवैलाई अस्थिर मात्रै बनाएको छैन, राजनीतिलाई नै खरिद बिक्रीको घिनलाग्दो खलो बनाइदिएको छ। पछिल्लो समय नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा प्रधानमन्त्री विरुद्ध विकल्प दिने र सरकार निर्माण गर्ने निर्णय गरेसँगै जसपाको ओलीसँग सहकार्य गर्न हिँडेको एउटा पक्ष सरकारलाई आफ्ना अनुचित एजेन्डा पूरा गराउन बाध्य पार्ने रणनीतिमा देखिएको छ। टिकापुर काण्डका नाइकेका रूपमा यति बेला जेलमा रहेका जसपा सांसद रेशम चौधरीलाई रिहा गर्नै पर्ने जसपाको अडनका कारण सरकारले जसपासँग वार्ता गर्नकै लागि वार्ता टोली नै गठन गर्न बाध्य बनेको छ। अहिलेको संसदको गणितले नेपाली कांग्रेस वा माओवादी केन्द्र मात्रैको प्रयासमा नयाँ सरकार सम्भव छैन। हुन त सत्ताधारी पार्टी एमाले आफै पनि गम्भीर सङ्कटमा छ। एमाले भित्रको असन्तुष्टिसँगै बढेको समानान्तर सङ्गठन निर्माणको क्रमले एमालेलाई समेत एक ढिक्का राखिरहने अवस्था देखिएको छैन। पार्टी विचार, नीति र आदर्श केहीलाई पनि नटेकी पार्टी नेतृत्वका विरुद्ध एमाले भित्र चलाइएको यो अभियानकै कारण यति बेला सरकारलाई नै अस्थिर बनाउने खेल पार्टी भित्रैबाट सुरु भएपछि प्रतिपक्ष दलहरूको च्याखे धरना सुरु भएको हो, जसमा जसपाले सरकार र सरकार विरुद्ध रहेका दुवैसँगको मोलमलाईलाई निरन्तरता दिएर आफूलाई पाए अन्त नपाए लखनेका जन्तको रणनीतिलाई अख्तियार गरेको छ। तर यति बेला सरकार विरुद्ध लागेका राजनीतिक दलले बुझ्नै पर्ने अर्को तथ्य, सत्तारूढ दल नेकपा अहिले नै विभाजन भइहाल्ने अवस्थामा भने पुगेको छैन। पछिल्लो चरणमा एमाले भित्रको असन्तुष्ट समूहले सुरु गरेको समानान्तर संगठनको अवधारणालाई नै टेकेर पार्टी फुटी नै हाल्यो भन्नु राजनीतिक अल्पज्ञान ठहर्न सक्दछ। तर सत्तारूढ दलभित्रको किचलोलाई लिएर यति बेला सरकार विरुद्ध सुरु गरिएको यो राजनीतिक वितण्डा मूलत मुलुकको राजनीतिक वातावरणलाई धमिलाउने अभिप्रायबाट प्रेरित भएको भन्दा अन्यथा नठहर्ला। प्रधानमन्त्री ओलीसँगको व्यक्तिगत रिसराग र पूर्वाग्रहबाट प्रेरित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो अभियानमा यति बेला आफूलाई राजनीतिको दिग्गज बनाई माग्नेहरू पनि सामेल भएर मुलुककै राजनीतिलाई दुर्गन्धित बनाउने जुन प्रयास भइरहेको छ, त्यसको एउटा पाटोमा जसपा नै रहेको छ। मुलुकमा राजनीतिक अस्थिरताको जडका रूपमा आलोचित हुँदै आएको जसपा र योसँग सम्बद्ध नेताहरूले मुलुकको अहिलेको यथार्थ राजनीतिलाई बुझेर विगतमा आफूमाथि लाग्दै आएको आरोपलाई पुनः पुष्टि नगरिदिए राजनीतिले पनि सही दिशा लिने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।